General of the United Nations, Major Ghaus Ali Shah, the former Home Minister of Pakistan, Yu Jung Lee, a prominent professional in Korea. And today, it is presented to KP Sharma Oli, the former Prime Minister of Nepal, for his outstanding and meritorious contribution to scouting, which he continued to support until now, and continuously providing this to young people who will future leaders of the country. Congratulations, and may the occasion serve as inspiration not only to the leaders present here, but also to the young people joining us in the occasion today. Let these young people be inspired of this, because very soon you will be the next leader of this country. The Asia-Pacific region stands so proud to have government officials in a country where scouting is provided with all the necessary support. We look forward to our continued partnership, continued collaboration and cooperation in bringing better scouting to more young people in your country. Thank you, Madam President, as well as to the other leaders present here, to all our guests, for the opportunity with you on this special occasion. Best regards to all of you. Bless us all. Thank you.
Thank you so much, Dr. R.C. Pangilinan, for your remarks and inspiring word for us. आजको यस कार्यक्रमको मुख्य आकर्षणको केन्द्र विश्व स्काउट सङ्गठनबाट प्रदान हुने चुनावी योगदान पदक सुषणको कार्यको छ। उक्त क्रम मैदान प्रधानमन्त्री एवं स्काउटको संरक्षक केपी शर्मा ओलीज्यूलाई सुशोभन गराइदिनु हुने आज यस कार्यक्रमका प्रमुख अतिथि सम्मान राष्ट्र विद्यालय हार्दिक गर्दै गर्ने सम्मान प्रधानलाई म गर्छु। गरिदिनु त म प्रसारका महामवेर गर्छु। प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा सबैभन्दा लामो समय जेल जीवन व्यतीत गर्ने नेतामध्ये पर्नुहुन्छ। नेपालको राजनीतिक इतिहासमा सर्वाधिक जनप्रिय र सुपरिचित नेताको रूपमा परिचित ओलीले 2072 सालमा नेपालको नयाँ संविधान जारी भएसँगै नेपालको विकासमा समृद्ध नेपाल सुखी नेपालीको जनप्रिय नारा मार्फत देश विकासको उद्घोष गर्नुभएको थियो। नेपाल स्काउटको संरक्षकको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खुम्चिएर रहेको स्काउटिङ गतिविधिहरूलाई देशको सातै प्रदेश र 753 स्थानीय निकायहरूमा विस्तार गर्न प्रेरणादायी भूमिका निर्वाह गर्नुभएको थियो। नेपाल स्काउटलाई देशको अग्रगामी युवा अभियानको रूपमा स्थापित गर्न पूर्व प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीको अतुलनीय योगदान रहेको छ। नेपाल स्काउट सहयोग पुर्याउँदै आउनुभएको थियो। प्रधानमन्त्रीकै रूपमा केपी शर्मा ओलीले नेपाल स्काउटको पहिलो ऐतिहासिक रोभर मोडमा आफै सहभागी भई हजारौं युवाहरूलाई प्रेरणा प्रदान गर्नुभएको थियो। त्यसैगरी अघिल्लो वर्ष नेपाल स्काउटको तेस्रो राष्ट्रिय ज्याम्बोरी समेत उद्घाटन गर्नुभएको थियो। त्यो पर्दैन। नेपालका विभिन्न पृष्ठभूमिका बालबालिकाहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने कार्यक्रम बालबालिकासँग प्रधानमन्त्री कार्यक्रम पनि उहाँकै कार्यकालमा सुरु भएको थियो।
3, 2, 1, start. म सुरेश बज्राचार्य।
उक्त कार्यक्रम हाल पनि बालबालिकाहरू बीचमा अत्यन्तै लोकप्रिय छ।
धेरै है। म सुरेश बज्राचार्य, लगनखेलको स्थानीय।
दृढ सङ्कल्प र बलियो इच्छा शक्तिका प्रेरणादायी व्यक्तित्वको रूपमा युवा तथा प्रौढहरूका माझमा लोकप्रिय रहनुभएका केपी शर्मा ओलीले नेपाल स्काउटको विकास र विस्तारमा पुर्याउनु भएको अतुलनीय योगदानलाई कदर गर्दै विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रले मेधावी पदक अर्थात् APR Medal to Meritorious Contributions to स्काउटिङले विभूषित गरेकोमा हामी सम्पूर्ण स्काउटहरू अत्यन्तै गौरवान्वित भएका छौँ। यस गरिमामय घडीमा पूर्व प्रधानमन्त्री धेरै धेरै बधाई र शुभकामना। सदस्यहरूको लागि एउटा गौरवको दिन पनि हो। फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुको निमित्त म विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका अध्यक्ष एवं आगुसान देल नोर्ते फिलिपिन्स प्रोभिन्सका गभर्नर महामहिम डेल कोर्भेरालाई अनुरोध गर्दछु। I would like to request His Excellency Del Corvera, the Governor of the Agusan del Norte province of the Philippines and the chair of the Asia Pacific Regional Scout Committee, to express his remarks.
The Honorable President of Nepal, Mrs. Bidya Devi Bhandari, former Prime Minister and former patron of Nepal Scouts, Honorable KP Sharma Oli and his lady, the Honorable Chair of today's program, National Coordinator of Nepal Scout, Mr. Luke Bhandari, the Honorable Members of the Parliament of Nepal, advisors and members of the Cabinet of Nepal, the Chairman of the Educational Methods Subcommittee, Mr. Dibraj Ghimire, the Regional Director of the Asia Pacific Scout Support Center, J. Rizal Pangilinan, the leader trainers of the region, my colleagues in WOSM APR and fellow Scouts of Nepal, the members of the Diplomatic Corps, ladies and gentlemen. In my capacity as the regional chairman of the Great Asia Pacific region, I am pleased to extend to all of you the greetings, Namaste, on behalf of the Regional Scout Committee and the more than 34 million Scout members. I am pleased to extend to all of you the greetings, Namaste, on behalf of the Regional Scout Committee and the more than 34 million Scout members of the Asia Pacific region.
Of the Asia-Pacific region.
I am very elated to be invited in this important event, which is very historical since my election as chairman of the Regional Scout Committee. Historical in the sense that I was able to meet two heads of states of the country in a 3-day period. I was with the President of the Republic of the Philippines, President Rodrigo Roa Duterte, 2 days ago when he visited my province of Agusan del Norte. Now, I am with the President of Nepal, the Right Honorable President, Mrs. Bidya Devi Bhandari. What a great opportunity for me to be rubbing elbows with the two great leaders of their countries. As this period of time is also the election campaign period in the Philippines, where I am a candidate now as member of the parliament. As I cannot say no to the Nepal Scouts invitation to be with you today, here I am, setting aside my campaign sorties. But I am certain that if you will have to vote, I can surely win here in Nepal, especially if the voters are Scouts. To me, the Philippines and Nepal have been very close, especially that your Nepal Scout Director, Ram Prasad Bhattarai, is actually my son-in-law, because he captured the heart of my youngest daughter, Nikki. Thus, Nepal has a soft spot in my heart. Historical as it is, this is also my first official visit to Nepal as the regional chairman, though this is already my third visit to Nepal. I hope that I can visit all the other 29 member countries that we cover in this region, with more than 34 million young people creating positive change in their respective communities. Asia Pacific is the biggest region from among the other regions of the World Organization, the Scout Movement, which was already mentioned by our regional director. To our President of Nepal, we express our deepest thanks and appreciation for honoring our Scouts with your presence today. Your continued support to Scouting will go a long way in promoting Scouting in the country where the crown of the world, the Mount Everest, is located. Our appreciation, Madam President, for the support. And I think it would be worth mentioning to you and the rest of the guests joining us here that Nepal Scouts had contributed a lot in the global setting of world scouting. Since my previous visits, when I was not yet the chairman of the Regional Scout Committee, Nepal Scouts continued to grow and contributed a lot in world scouting. Nepal Scouts had an excellent membership growth. Its governance process has evolved, and their positive reaction in receiving services from WOSM was enormous. With the restructuring of Nepal Scouts, I can see a continuous growth of scouting because of the cooperation, coordination, and complementation of its present leadership with the support of the government of Nepal. Their commitment, partnership, and passion to scouting is very visible. We hope that the Nepal Scouts will continue reaching out to millions of young people of this country as we aim for a progressive nation where young people benefit from the program of scouting as a fulfilled individuals that will play a constructive role in their society when they become leaders of prosperous Nepal. A Scout Association builds a solid foundation when there is government support, and this has become exemplary during Prime Minister KP Sharma Oli's tenure. Great support for growth, massive drive of trainings and restructuring. With his contribution, it is just fitting that he be recognized. Congratulations, Honorable KP Sharma Oli. As we share best practices of NSOs to other NSOs, Nepal Scouts can then proudly say that the support they got from the government is one benchmark that everyone must have. Let me wish all the best to Luke Bandari and his team, While there are still a lot of things to do for scouting that will focus on governance and in promoting the program of scouting to more young people, if we work together, nothing is impossible. We hope that the good intention of Nepal Scout leaders will continue to be the hallmark of good governance, making integrity as their passion. Let me assure this august body that the Asia-Pacific region of the World Organization of the Scout Movement is always ready to support Nepal Scouts. Once again, thank you to the Honorable President and to the former Prime Minister for this occasion. Thank you very much to everyone.
Thank you so much, His Excellency, the Chairman of the Asia Pacific Regional Scout Committee, for your valuable remarks and inspiring words. And we are also grateful for your presence, along with the Regional Director and other representative from the Asia Pacific Regional Office. Once again, we would like to express our sincere gratitude. अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ र आजको कार्यक्रमको एक महत्त्वपूर्ण व्यक्तित्व जो विश्व स्काउट सङ्गठनबाट मेधावी योगदान पदकबाट विभूषित हुनुभएको छ र सम्माननीय राष्ट्रपतिज्यूले उहाँलाई सुशोभन समेत गरिसक्नु भएको छ। नेपाल स्काउटका पूर्व संरक्षक एवं पूर्व सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्यको निमित्त म यहाँ निम्त्याउन चाहन्छु।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यस कार्यक्रमका अध्यक्ष लोकबहादुर भण्डारीज्यू, विश्व स्काउटका एसिया पेसिफिक रिजनल अध्यक्षज्यू, एसिया पेसिफिक डाइरेक्टरज्यू, अरू विदेशबाट, विभिन्न देशबाट भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, फिलिपिन्सबाट पाल्नुभएका विदेशी पाहुना महानुभावहरू, गोविन्द नारायण ज्यापुज्यू लगायत प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण स्काउट साथीहरू, आज 79 सालको पहिलो दिन अर्थात् विक्रम सम्वतको वर्ष आरम्भको दिन। यस अवसरमा म सबैमा नयाँ वर्ष 2079 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैका निम्ति सुस्वास्थ्य, सुख समृद्धि र सफलताको वर्ष हुन सकोस् 2079 साल। धेरै धेरै शुभकामना। मलाई आज मेधावी योगदानका लागि विश्व स्काउटले सम्मानित गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र विश्व स्काउटलाई र एसिया पेसिफिक रिजनल स्काउटलाई सँगसँगै नेपाल स्काउटलाई पनि यस अवसरमा हार्दिक धन्यवाद र कृतज्ञता भन्न चाहन्छु। यो पुरस्कार मैले पाउनु पर्थ्यो या पर्दैन थियो अथवा मैले लिन आवश्यक थियो कि थिएन भन्ने कुराभन्दा यसबाट स्काउटलाई अगाडि बढाउनका लागि हौसला दिने, प्रेरणा दिने काममा अरूलाई पनि प्रोत्साहन मिलोस् भन्नका लागि मैले यो अवार्ड एक्सेप्ट गरेको हुँ। स्काउटको सम्बन्धमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। नेपाल स्काउटको स्थापना अब असार 5 गते 70 वर्ष पुरा हुँदैछ र 71 वर्षमा लाग्दैछ, अथवा नेपाल स्काउटले आफ्ना 70 वर्षहरू पुरा गरेको छ। मैले पनि आफ्नो युवा अवस्थामा केही समय स्काउट जोइन गरेको थिएँ। म माध्यमिक विद्यालयमा पढ्दै गर्दाखेरि विद्यालय स्तरमा, तर पछि पोलिटिकल घटनाक्रमहरू र सन्दर्भहरूले मलाई त्यसलाई निरन्तरता दिने अवसर मिलेन अथवा त्यो परिस्थिति जुरेन। मलाई जहिले पनि जीवन अनुशासित हुनुपर्छ, कर्तव्यपरायण हुनुपर्दछ र मानवीय भावना सहितको जीवन हुनुपर्दछ र मानवताको लागि, मानव जातिका लागि र विश्वका लागि, विश्व मानव जातिका लागि एउटा सुन्दर समाज निर्माण आवश्यक छ, त्यस्तो हुनुपर्दछ भन्ने सदैव लाग्दै आयो र त्यसै अनुसार नेपाल स्काउटसँग पनि मेरो निकट सम्बन्ध रहिआयो। मौका मिलेको थिएन। पछिल्लो समय जब मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाएँ र खास गरी लोकबहादुर भण्डारी जब स्काउटमा आउनुभयो त्यसपछि स्काउटलाई सहयोग समर्थन गर्ने, हौसला प्रदान गर्ने पनि मौका मिल्यो र मैले स्काउटलाई सङ्गठित गर्न, त्यसलाई अझ राम्ररी सुशिक्षित गर्न र अगाडि बढाउन हौसला प्रदान गर्ने, साथ सहयोग दिने काममा हात पनि अगाडि बढाएँ। आज म खुसी व्यक्त गर्न चाहन्छु, नेपाल स्काउट अन्तर्राष्ट्रिय स्तरमै एउटा उदाहरणीय सङ्गठनको रूपमा, स्काउटका सङ्गठनहरूमध्ये उदाहरणीय सङ्गठनको रूपमा अगाडि बढेको छ। म स्काउटको लिडरसिपलाई र एन्टायर नेपाल स्काउटलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, यस सफलताका लागि बधाई पनि भन्न चाहन्छु। अघि नै हामीले सुन्यौँ, 7वटा प्रदेशमा र 753वटै पालिकाहरू स्काउट आज विस्तारित छ, क्रियाशील छ। यो स्काउट संस्थाका उद्देश्यहरू जस्ता राम्रा छन्, यसको प्रथम शपथ ग्रहणमै सत्य, त्यसमा कतै गड भन्ने शब्द प्रयोग भएको हुँदो, कतै ट्रुथ भन्ने शब्द प्रयोग भएको हुँदो, ट्रुथ, ड्युटी, डिसिप्लिन जस्ता कुराहरू मेन्सन भएका थिए, त्यसको बेहोरामा ती कुराहरू उल्लेख थिए। अथवा यो संस्था सत्यका लागि काम गर्छ र यो कर्तव्यपरायण छ, यो आफ्नो अनुकूलताका लागि मात्रै कुद्ने होइन, आफ्नो प्रतिकूलता भए पनि मानव जातिको अनुकूलताका लागि, मानव जातिको हितका लागि, मानव जातिको रक्षाका लागि, अबर परेकाहरूको सेवाका लागि यो संस्था क्रियाशील छ र यसका उद्देश्यहरू राम्रा छन् र यो संस्था त्यसै कारण सङ्गठित हुनुपर्दछ, गतिशील हुनुपर्दछ र विस्तारित हुनुपर्दछ। यो अझ सङ्गठित हुनु, अझ विस्तारित हुनु र अझ गतिशील हुनु जरुरी छ। अझ आजको समयमा जति बेला हाम्रा निम्ति एक खालको भन्ने हो भने विश्वले कल्चरल डिग्रेडेसनको डरलाग्दो गरी सामना गरिरहेको छ, त्यस्तो बेलामा चारित्रिक नैतिक हिसाबले आदर्शवान हुनुपर्दछ र आदर्शवान समाजको निर्माण गर्नुपर्छ। र जस्तोसुकै समाज भए पनि नेचुरल क्यालामिटी अथवा पेन्डामिक जस्ता यस्ता कुराहरू आउन सक्दछन्। यस्ता परिस्थितिहरूमा मानव जातिको सेवाका निम्ति सदैव तत्पर हुनुपर्दछ भन्ने भावना यसको। वैयक्तिक तवरमा, असङ्गठित हिसाबले व्यक्तिगत तवरमा त्यस्ता परिस्थितिहरूमा, खास गरेर प्राकृतिक विपत्तिका समयहरूमा अथवा महामारी जस्ता समयहरूमा, अप्ठ्यारा परेका विपद परेका समयमा वैयक्तिक तवरमा मात्रै होइन, सामूहिक रूपमा कहिले कहिले राष्ट्र नै पीडित भएका बेला, कहिले कहिले समाज नै पीडित भएका बेला, कहिले कहिले समुदाय नै पीडित भएका बेला, त्यस्तो बेलाहरूमा सङ्गठित ढङ्गले मात्रै प्रभावकारी सेवा उपलब्ध गराउन, सहयोग पुर्याउन अथवा उद्धार कार्य गर्न अथवा राहत उपलब्ध गराउन अथवा कहिले कहिले तिनीहरूलाई एउटा अनुकूल स्थितिसम्म पुर्याउने कुरामा मद्दत गर्न सकिन्छ भन्ने कुरा सत्य हो। र त्यसका निम्ति स्काउट जस्ता संस्थाहरू जो भोलन्टरीली काम गर्दछन्, निस्वार्थ भएर काम गर्दछन्, यसका लागि जरुरी छ यस्ता संस्थाहरूको विस्तार, जसले मानवीय भावना, शान्तिको भावना र अप्ठ्यारो परेका बेला साथ सहयोग दिने, अप्ठ्यारोको साथीको रूपमा काम गर्ने। स्काउट भनेको अप्ठ्याराको साथी हो, अभरको साथी हो। अभरको बेला एउटा उद्धारकको रूपमा स्काउट हाजिर हुन्छ। त्यसकारण स्काउटले प्रारम्भिक रूपमा कतिपय कुराहरू जान्न जरुरी छ। त्यसबाट मात्रै उनीहरू आफू पनि सुरक्षित हुने र अरूको उद्धार गर्ने गर्न सक्दछन्। बाढीको बेला यदि आफैलाई पौडी आउँदैन भने बाढीबाट उद्धार गर्न गाह्रो हुन्छ, पानीसँगै आफूले चिनिएको छैन भने, अथवा आगजनी जस्ता कुराहरूका बेला, आग लागेका बेला आगोबाट प्रोटेक्सन आफूलाई आफू प्रोटेक्टिभ भएर कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको भयो भने, अथवा कहिले जान नसकिने गरी अप्ठ्यारा ठाउँहरू छन् भने त्यस्तोमा जाने अस्थायी प्रबन्ध र प्रभावकारी प्रबन्धहरू जो सामान्य ढङ्गले जान सकिँदैन त्यस्तामा अरू विधिबाट कसरी पुग्न सकिन्छ भन्ने जस्ता कुराहरू आदिका ट्रेनिङ आवश्यक छ। यस कुराका लागि अहिले 70 वर्ष अगाडिदेखि नेपालमा गोविन्दजी जस्ता साथीहरू जो अझै हामीलाई उत्साहित बनाइरहनु भएको छ, म उहाँको प्रशंसा गर्न चाहन्छु। हामीले सम्मानित पनि गरेका छौँ र यो अपर्च्युनिटी चाहिँ मलाई लाग्छ विश्व स्काउटको पनि सायद त्यसलाई पनि अलिकति स्मरण गर्नु उपयुक्तै हुन्छ। अहिलेभन्दा 115 वर्ष अगाडि सन् 1907 मा पहिलोपल्ट ब्रिटेनमा जम्मा 20 जनाको युवाहरूको समूह लिएर बादेन पावल, उनले जो ब्रिटिस आर्मीका एकजना व्यक्ति थिए, उनले सुरु गरेको थियो स्काउट जम्मा 20 जनाको सङ्ख्याबाट 115 वर्ष अगाडि 1907 मा। त्यसको 45 वर्षपछि मात्रै यहाँ सुरु भयो। र त्यो कुरा ब्रिटिस कलोनी भएको हुनाले इन्डियामा 1910 मा आइपुगेको थियो स्काउट, तर नेपालमा 1952 मा मात्रै स्काउट आइपुग्यो जुनमा, 1952 जुनमा नेपालमा स्काउट आइपुग्यो। म पूर्ववर्ती हाम्रा अग्रजहरू जसले इन्टरनेसनल्ली र नेसनल्ली ठुलो कन्ट्रिब्युट गरेका छन्। धन्यवाद भन्न चाहन्छु। म नेपाल स्काउटले खास गरी गएको कोभिड-19 को महामारीको अवस्थामा गरेका मानवतावादी, परोपकारी, साहसिक सामाजिक सेवाका कार्यहरूका निम्ति नेपाल स्काउटलाई धन्यवाद भन्न चाहन्छु। नेपाल स्काउटले प्रशंसा योग्य काम गरेको छ। म विश्व स्काउटको इतिहासको चर्चा गरेर समय खेर फाल्न चाहन्न। यसले 7देखि एउटा उपलब्धि के भने 1910मा पुग्दा पहिले स्काउट भन्दाखेरि 10जना 20जना युवाहरूबाट सुरु भएको थियो र 20जना युवाहरूबाट सुरु भएको स्काउटले 3 वर्षपछि नै 1910मा पुग्दा यसले गर्ल्स स्काउट, यसको एउटा महिला बालिकाहरूको ग्रुप, एउटा युवा महिलाहरूको ग्रुप, त्यसको पनि सुरुवात गरेको थियो। र त्यसपछिका अनेक वर्षहरू एकपछि अर्को उन्नतिका वर्षहरू र आज स्काउट विश्वमा एउटा पत्यारिलो, भरपर्दो, मानव मित्र, निस्वार्थ मित्र, हरेक मानवका लागि अप्ठ्यारो परेका बेला सम्झिने मित्रको रूपमा विश्वव्यापी रूपमा स्काउट विस्तारित भएको छ। सुरु भएको देश बेलायतमा मात्रै आज 5 लाखभन्दा बढी स्काउट क्रियाशील छन्। त्यसको 45 वर्षपछि नेपालमा स्काउट सुरु भयो र नेपालमा स्काउट एक ढङ्गले अलग थलग भएर ओझेलमा परेको जस्तो स्थिति भएको थियो। तर अहिले about 70,000 scouts are working in different parts of the country. म एप्रिसिएट गर्न चाहन्छु र मलाई विश्व स्काउट सङ्गठनले अवार्ड गरेकोमा विश्व स्काउट सङ्गठनलाई फेरि धन्यवाद भन्न चाहन्छु। र यस समारोहमा आफ्नो गरिमामय उपस्थितिद्वारा यस समारोहलाई ओज दिनुभएकोमा, यसको गरिमा बढाइदिनु भएकोमा म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। र on this occasion, I would like to welcome the President, Director of the Asia Pacific Regional President and Director of Scout, as well as other friends from different countries, and all the students, all the scouts here, present here, and who are not present here. Even for them, I would like to extend best wishes for the Happy New Year 2079. Once again, I would like to appreciate the role and the work Nepal Scout have done, and again, I would like to thank all of you. Thank you very much. Thank you.
धेरै धेरै धन्यवाद पूर्व सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीज्यूलाई उहाँको प्रेरणा, उत्साह र उमङ्गसहितको मन्तव्यका लागि र नेपाल स्काउट यहाँको मार्गनिर्देशन, यहाँको सल्लाह सुझाव र अभिभावकत्वमा फेरि पनि अगाडि बढ्नेछ र स्काउटिङ अभियानलाई अझ धेरै अब्बल अभियानको रूपमा नेपालमा स्थापित गर्नेछ र विश्वमा चिनाउनेछ भन्ने हामी विश्वास पनि दिलाउन चाहन्छौँ। फेरि पनि यहाँलाई हार्दिक बधाई छ र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अबको पालो आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई मन्तव्यको निमित्त म हार्दिक अनुरोध गर्दछु। सम्माननीय विद्यादेवी भण्डारी।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओली, विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका अध्यक्ष श्री डेल कोर्भेरा, विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका निर्देशक श्री जेआर पान्गिलिनान, नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी, त्यस्तै गरेर ज्येष्ठ स्काउट र अहिले सम्मानित हुनुहुने प्राध्यापक गोविन्द नारायण ज्यापू लगायत सम्पूर्ण यहाँ उपस्थित स्काउटरहरू, राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, हाम्रो मुलुकका जागरुक र फुर्तिला बालबालिका तथा युवाहरू, भद्र महिला तथा सज्जनवृन्द, बालबालिका तथा युवाहरूको शारीरिक र बौद्धिक विकास गरी राष्ट्रको सेवा तथा समाजको उत्थानमा समर्पित गराउने उद्देश्यका साथ गठित नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा तपाईहरूसँग अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। नयाँ वर्षको आरम्भ भएको यस अवसरमा म तपाईहरू सबैमा सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हाम्रो मुलुकका जागरुक र फुर्तिला बालबालिका तथा युवाहरू सङ्गठित यस संस्थाले स्वयंसेवी भावनाको विकास गराई अनुशासित, लगनशील र उत्तरदायी नागरिक बनाउन गरेको प्रयासको म सराहना गर्दछु। अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्ना योजना तथा कार्यक्रमलाई थप परिष्कृत र सुदृढ तुल्याएर स्काउट अभियानलाई देशव्यापी बनाउन नेपाल स्काउटको नेतृत्वले देखाएको सुझबुझ र सक्रियताको म प्रशंसा गर्न चाहन्छु। देशका सबै प्रदेश र सम्पूर्ण स्थानीय तहसम्म सङ्गठन विस्तार गरी बालबालिका तथा युवाहरूमा स्काउट कार्यक्रमलाई पुर्याउनु आफैमा एक उल्लेखनीय कार्य हो। विद्यालय तहमा अध्ययनरत आजका कलिला बालबालिका नै भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरूलाई स्काउटमा सङ्गठित गरी राष्ट्र निर्माणमा मार्गदर्शन गर्न स्काउटले गरेको प्रयासबाट अन्य सङ्घ संस्थाले समेत प्रेरणा लिनुपर्दछ भन्ने मलाई लागेको छ। नेपाल स्काउटले सामाजिक सुधारको उद्देश्य लिएर महिला हिंसा विरुद्धको अभियान, बालिका तथा किशोरी सशक्तिकरण, लागु पदार्थ दुर्व्यसन विरुद्धको जागरण तथा विपद व्यवस्थापनमा स्वयंसेवक परिचालन गरी अग्रमोर्चामा कार्य गर्दै आइरहेकोमा म सराहना गर्दछु। साथै स्काउटले बालबालिका तथा युवाहरूमा समाजसेवा र देशप्रेमको भावना जागृत गराउन, सार्वजनिक स्वास्थ्य प्रवर्धन गर्न र विकृति विरुद्ध चेतना अभिवृद्धि गर्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि समुदायमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै महामारी रोकथाम, नियन्त्रण र उपचारमा देखाएको पहलकदमीले यस संस्थाको सेवाभावलाई थप उजागर गरेको छ। यस्ता रचनात्मक कार्यका लागि म स्काउट परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। युवाहरूको जीवनलाई सार्थक बनाउन स्वयंसेवा तथा अनुशासनको भावनाद्वारा नेतृत्व विकासमा समेत योगदान गरिरहेको हुनाले स्काउटको सान्दर्भिकता झनै बढेर गएको मैले महसुस गरेको छु। यस अभियानलाई साथ दिएर समाजमा उल्लेखनीय योगदान पुर्याउने वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान गर्नु सराहनीय कार्य हो। यसै सन्दर्भमा शान्तिपूर्ण ढङ्गले राजनीतिक परिवर्तनका लागि नेतृत्व गर्दा लामो समय जेल जीवन बिताउनुभएका लोकतन्त्रवादी अग्रज राजनीतिक व्यक्तित्व पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीलाई विश्व स्काउट सङ्गठनले मेधावी योगदान पदकबाट सम्मान गरेको विषयले हामी सबैलाई गौरवान्वित तुल्याएको छ। प्रधानमन्त्री तथा नेपाल स्काउटको संरक्षकका रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्काउटलाई सशक्त संस्थाको रूपमा स्थापित गराउन खेल्नुभएको भूमिकालाई विश्व स्काउटले समेत उच्च मूल्याङ्कन गर्नु खुसीको विषय हो। मुलुकको हितमा युवा स्वयंसेवक परिचालनको लक्ष्य निर्धारण गरी नेपाल स्काउटको विकास र विस्तारमा योगदान गरेकाले उहाँलाई सम्मान गरिएको हो भन्ने मलाई लागेको छ। नेतृत्व विकासका निम्ति बालबालिकाहरूको हौसला वृद्धि गर्ने, बालबालिकासँग प्रधानमन्त्री जस्तो विशेष कार्यक्रम सञ्चालन गर्ने, स्काउटका क्रियाकलापहरूमा निरन्तर सक्रिय सहभागी भई प्रेरणा प्रदान गर्ने उहाँको भूमिकाका कारण सम्मानित हुनुभएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। माननीय केपी शर्मा ओलीको सफलतामा उहाँको धर्मपत्नी श्रीमती राधिका शाक्य ओलीको ठुलो योगदान रहेको छ भन्ने कुरा बिर्सन सकिँदैन। यसका लागि म यसै समारोहमा सहभागी हुनुभएकी श्रीमती ओलीको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। स्काउटले बालबालिका तथा युवालाई लगनशील र कर्तव्यपरायण बनाएर सभ्य, सुसंस्कृत र विकसित समाज निर्माण गर्न ठुलो योगदान पुर्याइरहेको छ। हामीले नेपालका अनुभवी स्काउट सदस्यहरूको ज्ञान र सिपलाई आजको उन्नति र प्रगतिमा लगाउन सक्नु पर्दछ। मुलुक समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय लक्ष्य हासिल गर्न अग्रसर बनिरहेको यस चरणमा स्काउटरहरूले समेत महत्त्वपूर्ण योगदान पुर्याउन सक्रिय हुनु जरुरी छ।
नेपाली युवा तथा बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी नागरिक बनाउन विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। यस प्रक्रियामा नेपाल सरकारले आवश्यक समन्वय र सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रमको आयोजक नेपाल स्काउटलाई धन्यवाद दिँदै विश्व स्काउट सङ्गठनले नेपाललाई प्राथमिकतामा राखी यसको विकासमा सदाझै साथ दिइरहनेछ भन्ने अपेक्षासहित पुनः नयाँ वर्ष 2079 को शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई। पक्कै पनि यहाँको प्रेरणा, हौसला र मार्गनिर्देशनले नेपाल स्काउटलाई